Look for me. I walked in the room, eyes are red, and I don't smoke banga. Did you check on me? Did you check on me? Now did you notice me?
Hello, welcome back to my channel. सबैजनालाई नमस्ते, मेरो नाम जेके, जेकेको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आजको कन्टेन्ट रहनेछ कि म घर जानलाई थोरै थोरै त सपिङ गर्नुपर्ने हुन्छ नि त, त्यही भएर थोरै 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 सपिङ गरेर होइन, अनि ट्याक्क अब निक्लिन पर्ने हुन्छ नि त। अब धेरै पैसा छैन, त्यही मिठाईहरू अनि जस्ट कपडाहरू, एक जोड कपडा किन्न पर्ला, त्यही भएर अब ट्याक्क आज कस्तो रहनेछ त मेरो सपिङको भिडियो फुल वाच गरिदिनु होला। च्यानलमा जो नयाँ छ त्यसले सब्सक्राइब गरिदिनु होला है। त्यो गरेर हेरिरहेको यहाँ दुइटा यहाँ। अनि त्यही हो, जस्ट अब हाम्रो चाहिँ म चाहिँ निक्लिन लागेको किनकि थोरै रेस्ट टाइम पाइएको थियो कि, त्यही भएर अब त्यो गएर यसो भिजिट हान्न पर्ने हुन्छ। म जाँदैछु फेरि जुडियोमा है। जुडियोमा अब हेरौँ जसी कस्तो कस्तो पाइन्छ। अनि धेरै पैसा छैन, त्यही हल्का लाइटली सपिङ गर्ने हो, धेरै होइन। ल फुल वाच गर्नु होला, जुडियोमा भिजिट गर्न आउनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु। गाइस कपडा किन्न आएको एउटा नि मन पर्न छोड्यो क्या, एउटा नि राम्रो छैन र यस्तो दामी दामी पाइने ठाउँमा नि यार। फिलहाल यस्तै हो, यही एउटा यसलाई ट्राई, एउटा यो चुज हाने हौ अहिले जस्ट ट्राई गर्न ट्राई गर्ने हो पहिला गएर एउटा लिएर हिँडौँ न पहिला। अनि हेर्दाखेरि सबै दामी दामी है यहाँ देख्न सक्नुहुन्छ। हाफ प्यान्टहरू एउटा यो हेरेको थिएँ मैले, एउटा जस्ट एउटा यो यस्तोमा लगाउनु पर्ला जस्तो लागिरह है, ट्राई गरौँ न एकचोटि होइन। अनि राम्रो त राम्रो राम्रोहरू हो, तर त्यति धेरै राम्रो छैन कि होइन, अलि चित्त बुझेन हौ यस्तो हेर्दा त। पायो यिनले चुज गरिदिइरहने मलाई कपडा चाहिँ है। योभन्दा त यो राम्रो है फेरि जस्तो लाग्यो मलाई होइन, योभन्दा यो राम्रो हो क्या होइन।
हेर्नु न लाएर यहाँ
ए
कस्तो चाहियो भन्नु न हजुर।
यो जहाँसम्म राम्रै होला जस्तो लाग्यो क्या होइन गाइस, ठिकै छ, त्यस्तो बेकार पनि छैन, ट्राई त हान्ने हो। जस्ट ठुलो जुडियो है यो, फेरि जुडियोमा मस्त मस्त भन्ने हो कि बेनालाई गिफ्ट हानिदिउँ न त।
मेरो भेनाजुलाई यो त भेनाजुलाई हुन्छ। मलाई कसले हुन्छ
अनि ल टी सर्टमा भयो एउटा चुज हानिदिउँ ल, जोनो भयो नि एउटा। अनि एउटा प्यान्ट चाहिँ चाहिने हो, प्यान्ट फर्मल हानिदिने हो र। मैले अहिलेसम्म लगाएन यस्तो प्यान्टहरू यार, यस्तो
तपाईँलाई चाहिँ यस्तो केटाले मनै पर्दैन होला,
पर्दैन त्यति धेरै त्यस्तो त। यसको प्राइस छ 400 है, जहाँसम्म ठिकै हो भनौँ, राम्रो छ। बबाल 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 बबाल।
गोरेको ब्याग त त्यहाँ छ।
ए गोरेको ब्याग हो अरे यो, अब गोरे साथीको ट्याक्क।
यति छैन अरू उता हेर्नु।
धेरै भेटेन गाइस, जहाँसम्म मलाई लाग्यो कि यति नै भेट्यो।
सोनु।
यति भेटेर एउटा कुन किन्ने यार, त्यही किन्ने हो झाँगे
यस्तो दामी थियो क्या एकचोटि यहाँ टी सर्ट हेर्नु।
अनि किन्न पर्दैन,
मैले ट्राई गरेको राम्रो लागेन कि मलाई, अलि सुट हानेन कि, त्यही भएर।
यस्तोमा ठिक हुन्छ
तपाईँको त घोडासम्म पुग्छ त्यो।
होइन कि? यता नि छ अलि सानो साइज होइन।
यो पनि राम्रो छ, सिम्पल सादा एकदम प्लेन त्यसलाई।
मैले चाहिँ अलि वाइटवाला लिएको है, जस्ट वाइटवाला कस्तो देखिन्छ, ट्राई त गर्नुपर्ने हुन्छ नि त होइन।
यो किनकि यो लाइन भएको चाहिँ मैले पहिले नै युज गरिसकेको थिएँ जहाँसम्म, त्यो पनि अलिक किनौँ न, हेरौँ पहिला ट्राई गरौँ भनेर मात्र हो गाइस। क्यामेराहरू हुन्छ भन्छ है कता कता, र I don't know है। यो राम्रो देखिन्छ कि त्यो अलि कमै राम्रो होला है। यसको साइज चाहिँ यस्तो दामी है साइज अलि यो। अनि एउटा चाहिँ यो वाला है, त्यो एउटा यो ट्राई हानिदिउँ एकचोटि। कुन राम्रो देखियो यार। म चाहिँ पाइन्ट पनि छ, पाइन्ट पनि ट्राई हान्नु पर्ने हुन्छ नि त, म खोल्दै है। टी सर्टहरू पहिला कस्तो दामी दामी हुन्थ्यो, आजभोलि स्टकहरू कम आएर झरेको क्या जस्तो लाग्यो क्या। तर यो पाइन्ट चाहिँ भएन है, म सिधै भन्छु है पाइन्ट क्या। यस्तो गर पाइन्टमा चाहिँ यो घोडामा पर्ने ठाउँमा यो भुइँमा लत्रिरह क्या, त्यसरी हुन्छ र मैले पाइन्ट चाहिँ भएन क्या, ठिक भएन। एकचोटि यत्रो खोजेपछि ठ्याक्क अब यही एउटा हो, यही त जाँगेली है गाइस। अब कस्तो भनेपछि जाँगे लगाउनु पर्ने हुन्छ बर्खाको टाइममा, यस्तोखेरि नि त फेरि वाइटवाला अब कस्तो भयो भने त्यो घोडा छिम काट्दै थियो होइन, अनि त्यो घोडावाला फेरि कस्तो चाहिँ के र डार्लिङहरूलाई लगिदिने होइन नरेश,
तपाईँलाई झन् तपाईँको बुढीलाई उ गर्नु।
मेरो डार्लिङलाई त पछि लगिदिने हो। कुन मन पर्यो है कृपया भन्नु होला है। यो सब युज गरिसक्यो हो हाम्रो कल्लुले, उहाँको युज गर्नु, उहाँको के यहाँको साइज के। ए ल
500 रे ल किनिदिनु क्या 500।
जाने बिल पे गर्न जानु पऱ्यो नि। यही दुइटा जस्ट अब यही दुइटा हो, यता चाहिँ बिल पे हुन्छ, यता चाहिँ बिल पे हुन्छ। पर्फ्युम अघि एउटा पर्फ्युम भनेको थियो यार, पर्फ्युमहरूको सेल यता छ। अनि हेरौँ सुँगा एउटा
यो त मौवा मौवा गर्नु
मौवा अघि अर्कै के बास्न सुँगेँ म त यार। यहाँ हेरौँ न यो सानो सानो बरु अत्तरहरू होइन, त्यो के हो चेक गरेको
यो दामी छ।
ठिकै छ ल गाइस, एउटा न एउटा त फिक्स हो। अनि मैले के के लेखौँ सब देखाउने छु हजुरहरूलाई। पर्फ्युमहरू चाहिँ है मलाई अलि मन परेन, उता गएर नट सेलवाला खाल्यो त्यो के भनेको अब खै नबेच्ने हो क्या भन्न खोजेको होला नि त होइन। यहाँ नि 179को उल्टो फेरि कतिको थाहा छैन। त्यही हो। अहिले चाहिँ म आएको छ जुडियोमा, जुडियो जुडियो। के किनिदिने यार, तिनीहरूले थाहै हुन पऱ्यो नि कस्तो।
3.5 भयो क्या यार, जाम।
3.5 कहाँ देख्यौ त?
यहाँ मोबाइल।
चक्लेट नै किन्न हो क्या अझै। कितना भाइ? हाँ दोनों चाहिए न।
10 हो।
चाहिन पऱ्यो नि त।
मेरो चाहिँ त्यो दुईवटा हो, दुईवटामा अब हेलो भाइ, आप
भाई को लाइक शेयर सब्सक्राइब करो।
भाई ने बोला है ना तो कर दो गाइस, प्लीज कर देना। हाँ? आ गया, ऐसा फालतू चीज तो नहीं देखा रहा हूँ। हाँ, कितना हुआ गाइस? त्यही एउटा जाँगे र एउटा टी सर्ट किनेको, त्यही हो 800 ए 908 रुपियाँ।
हेलो,
8 रुपियाँ फेरि ब्यागलाई होइछ क्या होइन,
ए मसँगै आएको छ कि यार, किन र?
ब्यागलाई होइछ क्या 8 रुपियाँ चाहिँ। त्यही हो, जस्ट यति चाहिँ हो। अझै यहाँ चक्लेटहरू किन्न छ, चक्लेटहरूको हेरे सिक्का है।
इमर्जेन्सी हो र? के गर्न चाहिएको थियो र?
अब जस्ट कैसा मजा आ रहा है। तो गाइस हाय, त्यो जस्ट भइसकेको छ।
ए छैन, मसँग
अब यहाँ यस्तो सपिङ गर्नुपर्ने हुन्छ। सपिङ गरेपछि
भेजा नि हो र, भेजा।
उस किन न भिन्डी कोथमिरहरू किन, धनियाँहरू अनि सब्जी पाइने अरू जाम्ने यहाँदेखि हो क्या, आउने त।
ल
जस्ट अनौठो अनौठो चिजहरू देखिन्छ हो गाइस। टल्ली त्यसमा तिमी आफै बसेर जाऊ ल। चक्लेटहरू, काजुहरू, बदामहरू सब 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 किन्न पर्ने हुन्छ है। है ल, कुन कुन चाहियो यसो कमेन्ट गर्नु है, ल्याइदिन त ल्याइदिन्न।
अब यति सामान किनिदिने
यस्तो
पढाइ त हेर्न पर्यो।
हेर्न पऱ्यो नि त प्राइस त मेन भनेको बजट कमवाला मान्छेमा ट्याक्क प्राइस त नापिहाल्न पर्ने हुन्छ। मलाई काजु बदाम लिन छ क्या,
फुल तयारी सेलै लेखेर
यस्तो काजु बदाम लिने बित्तिकै फुल तयारी रे।
ए 94 रुपियाँ, 100 रुपियाँ,
ल एउटा बिस्कुट आयो 90 रुपियाँको।
100 रुपियाँ यतिको।
ल एउटा मलाई नि किनिदेऊ न त, बिहान यसो मर्निङमा चिया खानुहुन्छ होइन, हो कि नै? राम्रो राम्रो होला है फेरि।
त्यो घर पठाउने हो, नकुच्काइदिने है।
नि कुच्किहाल्छ नि त्यो त होइन र, तर एनी how कुच्किहाल्ने हो नि। सायद काजु के पास जाएंगे न कैसा रहेगा।
घर।
कपडाहरू चाहिँ त्यही 900 रुपियाँको मात्र किने गाइस, 900को किने। अब मिठाई किने होला 1000 रुपियाँको जति। त्यही नै अहिले म सो त गर्छु होइन, राति हुन्छ होला जस्तो म घर काममा जानुपर्छ। अनि त्यही थोरै रेस्ट टाइम पाएको थिएन, त्यही भएर यस्तो सपिङ हानिदिन आएको थिएँ नि त गाइस होइन। अनि चेस त्यही हो, धेरै पैसा आएन, त्यही पनि अब घर त जान मन लाग्छ किन किन। साउनीले फोन गरे कि गरी कति बेला आउँछस् भनेर। अझै मिठाईहरू त लिनै बाँकी छ, कस्तो भने चाहिँ अब मिठाई कस्तो यहाँ साथीलाई लिन भन्नु पर्ला। किन्न त पर्ने हुन्छ, सबैलाई चखाउनु पर्ने हुन्छ मिठाई त। जहाँ गएर नि त चालु चाहिँ छ क्या मोबाइल त। अनि यसो रुबिन सिम गएर आउनु पर्ने हुन्छ भर्खर चाहिँ। कपडाहरू चाहिँ होइन कोही कुनै कुनै सिजनमा यस्तो दामी झरिदिएको हुन्छ, कुनै कुनै टाइममा फेरि अब कपडै राम्रो देखिन्न क्या। त्यही पनि अब कपडाहरू राम्रै थियो, प्लस कस्तो भने मेरो साइजको थिएन क्या, मेरो अब सानो छु नि त, अब के गर्ने, साइजको नि हुनु पर्यो। यिनीहरू चाहिँ बिल हो, अहिले कति कतिको त्यो पनि देखाउने छु है। अनि यो मेरो सामान हो है, कपडा पनि यसैमा, एउटा ब्याग पनि 20 रुपियाँ गऱ्यो क्या, यो ब्याग 20 रुपियाँ गऱ्यो क्या है। त्यस्तो हो, त्यही भएर यो सबै बोकेर लग्ने त मैले हो, त्यही नि धेरै नकिनेको क्या, त्यति पैसा नि थिएन, त्यही नि धेरै किनेर नि के काम हो र भन्ने कुरा हो। मिठाई मात्र प्लस जस्तै मिठाई मात्र अनि त्यस्तो लगाएर जाने कपडा मात्र किनेको, अरू केही होइन। मैले के के लिएर आएँ त भन्ने कुरा गर्न पर्दा चाहिँ मैले अब मेरो सामानको लिस्टहरू देखाउँछु हजुरहरूलाई, कृपया हेरिदिनु होला। विवेक भाइ आउन कपडा हेर्न।
त्यो एउटा हाफ जाँगे लिएको। के को तेल हो त्यो यस्तो ओइली छ यार यो। ए गणेशको अचारको तेल। ओए धन्न हेर, टी सर्ट निकाल त, कस्तो धन्न तेल लागेको क्या। अघि हेर त वाइटवाला मैले त्यत्तिकै राखेको थिएँ।
लागेको भए दाइ।
अनि यो चाहिँ एउटा प्यारे नानीलाई है, कसलाई भन्ने त्यो भिडियो हेरेर थाहा हुन्छ आफै, कमेन्ट चाहिँ गर है। यति सामान लिएर आएको थिएँ, यो यतिको चाहिँ 1000 रुपियाँ हो, 1080। टी सर्ट खोल न, ट्याक्क सेलम्यान भन्ने भने त यस्तो है। टी सर्ट चाहिँ कुछ ऐसा था, ऐसा है। अरू जाँगे, मैले जाँगे चाहिँ चेक गरेको होइन है, जाँगे यस्तो हो, जाँगे ठिक छ,
ठिक छ दाइ।
किनकि अब बारिसको टाइममा न जे हुन्छ भनेर क्या। तर यस्तो सादा सिम्पल, अरू कपडै नभेटिएको क्या मेरो साइजको क्या।
हो।
यही धन्न एउटा 28 नम्बर थियो, एउटा प्यान्ट 28 नम्बर थियो, त्यो प्यान्ट वाइटमा थियो, त्यो भएर कस्तो कस्तो लाग्यो क्या।
एकछिन प्रिन्ट बवाल छ।
प्रिन्ट बवाल छ नि होइन। त्यो एउटा सिङ्गल लिएको क्या, दुइटा चेक गरेको थिएँ, दुइटामा अलि मजा आएन क्या। अनि त्यही हो, यो खजुर हो, खजुर। अनि यो चाहिँ त्यही चक्लेट हो, कस्तोवाला चक्लेट अझै मगाउनु हो। यो मिक्स उस हो, अब के हो के के हो, काजु बदाम। अनि यो चाहिँ नानीहरू छ नि त स्कुल जाने, तिनीहरूलाई बिस्कुट हुन्छ भनेर त्यो बिस्कुटहरू यति हो। यो चाहिँ 908 रुपियाँको, यिनीहरू चाहिँ 1080को। यति चाहिँ भन्नाले अब के बुझ्न चाहनुहुन्छ हजुरले, अब यो कपडा सस्तोमा आयो, मिठाई चाहिँ महँगो भयो क्या हो जस्तो लाग्यो मलाई नि। अनि त्यही चाहिँ भएन, तर सस्तो सस्तो पाइन्छ है 400को है। यो चाहिँ जाँगे चाहिँ 500को थियो। त्यही हो, त्यही आजको सपिङ। अब हेरौँ, नेपाल यति लाएर त जानुपर्ने हुन्छ। गणेशको नि क्या धेरै सामान छ यार।
गणेशको
मिठाई मिठाई के अझै।
लिएर जाने।
मिठाई मिठाई छ। अब त्यही हो गाइस, यति नै हो आजको सपिङ। कस्तो लाग्यो? उहाँ चाहिँ त्यति बनाउन दिएको थिएन कि, एउटाले चाहिँ दिएकै थिएन यार बनाउन भिडियो, क्यामेराहरू लागेछ, बनाउन मिल्दैन भन्न लाग्यो।
भिडियो बनाऊ।
अनि त्यही भएर उता चाहिँ क्यान्सल हानिदिएको। त्यही हो गाइस, बुझ्नु होला मिलाएर। Thank you for watching. कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, जो च्यानलमा नयाँ छ त्यो सब्सक्राइब गरिदिनु होला। Bye bye.